अहिले नेपालमा कस्टमरको किन्ने बानी कम्प्लिटली चेन्ज भइसक्यो, तर के तपाईँको व्यवसाय यो डिजिटल चेन्जको लागि तयार छ? नमस्कार र हाम्रो लिङ्कमा स्वागत छ। आज नेपालमा इन्टरनेटको पेनिट्रेसन निरन्तर बढ्दैछ र इन्टरनेट सँगसँगै कस्टमरको किन्ने बिहेभियर पनि बिस्तारै चेन्ज हुँदैछ। पहिला कस्टमरहरू सामान किन्नलाई पसल पसल घुम्थे, तर अहिले गुगलमा सर्च गर्छन्, सोसियल मिडियामा हेर्छन्, रिभ्युज कम्पेयर गर्छन् र अनलाइन नै प्रोडक्टको बारेमा बुझ्न खोज्छन्। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने अनलाइन सपिङको ट्रेन्ड नेपालमा बढ्दै त छ, तर अझै पनि धेरैजसो सानो बिजनेसहरूको प्रोडक्ट्स अनलाइन प्लेटफर्महरूमा राम्रोसँग सिस्टमाइज वा डिस्प्ले नै भएको छैन। त्यसैले यो टाइम साना व्यवसाय वा नयाँ केही गर्नेहरूको लागि एउटा राम्रो अवसर हुन सक्छ, किनकि कस्टमरको बिहेभियर त चेन्ज हुँदैछ, तर कम्पिटिसन भने अझै पनि ठुलो मार्केटको जस्तो टाइट भइसकेको छैन। तर यसको अर्को एउटा महत्त्वपूर्ण पक्ष पनि छ। यदि बिजनेसहरूले यो डिजिटल चेन्जलाई कम्प्लिटली इग्नोर गर्ने हो भने आउने दिनहरूमा उनीहरूको मार्केट र व्यापार जिरो हुन सक्ने खतरा छ। अब थ्योरीको कुरा त धेरै भयो, हेरौँ प्र्याक्टिकल रूपमा एउटा अनलाइन स्टोर नेपालमा कसरी बनाउन सकिन्छ। र त्यस पछाडि अब हामीले क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ र क्रोम ब्राउजर खोल्छु म। र त्यस पछाडि यहाँ माथि सर्च बारमा गएर hamrolink.com type गरेर इन्टर गर्छु। र यहाँनिर आएर यहाँ माथि स्टार्ट फर फ्री भन्ने बटन देख्न सक्नुहुन्छ। यहाँ माथि स्टार्ट फर फ्री भन्ने बटन छ र यो बटनमा क्लिक गरिसकेपछि चाहिँ हाम्रो एउटा यस्तो लगइन पेज खोल्छ। र म यो चाहिँ अलरेडी साइन अप गरिसकेको, त्यही भएर इमेल र पासवर्ड हालेर साइन इन गर्छु। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले साइन इन विथ गुगल गर्नु पनि गर्न सक्नुहुन्छ अथवा आफ्नो जिमेल हालेर पनि अकाउन्ट बनाउन सक्नुहुन्छ। र त्यस पछाडि मैले इमेल र पासवर्ड हालेर साइन इन बटन क्लिक गरिसके पछाडि हामी ड्यासबोर्डमा पुग्छौँ। र यस्तो तपाईँको फर्स्टमा इन्टरफेस यस्तो देख्नुहुन्छ तपाईँले, त यो चाहिँ तपाईँको ड्यासबोर्ड भयो। र यहाँनिर चाहिँ तपाईँको भिजिट कति आयो भनेर सबै देखिएको हुन्छ। र अहिले हामी इ कमर्सको लागि एउटा अनलाइन स्टोर बनाउने भएको भएर हामीले चाहिँ यसको लागि चाहिँ प्लान पनि चेन्ज गर्नुपर्ने हुन्छ। र त्यसको लागि म यहीँनिर क्लिक गरेर यहाँ अपग्रेड प्लान भन्ने बटन छ, यहाँ अपग्रेड प्लानमा क्लिक गर्छु। र यहाँनिर चाहिँ हाम्रो 15 डे फ्री ट्रायल पनि छ। तपाईँले 15 डेसम्म कुनै पैसा बिनै ट्राई गर्न सक्नुहुन्छ, आफ्नो प्रोडक्ट्सहरू एड गरेर लिस्ट गर्न सक्नुहुन्छ। र म यहाँ क्लिक गर्छु र त्यस पछाडि अब हाम्रो ट्रायल एक्टिभेट भइसकेको छ। र यहाँनिर चाहिँ हाम्रो लोकल स्टार्ट प्लान भनेर पनि प्लान चेन्ज भइसकेको छ। र त्यस पछाडि म फेरि ब्याक जान्छु। म यहाँनिर क्रिएट न्यू वेबसाइट भन्ने बटन छ बिचमा, म यहाँनिर क्लिक गर्छु। अहिले हामीले इ कमर्स स्टोर बनाउन आँटेको, त्यही भएर म इ कमर्समा क्लिक गर्छु। र यहाँ इ कमर्समा क्लिक गरेर म यो टेम्प्लेट सेलेक्ट गर्छु र यसलाई युज गर्छु। र यहाँ हामीले यहाँनिर केही डिटेल्सहरू फिल गर्नुपर्ने हुन्छ, जस्तै बिजनेस नेम र हाम्रो डोमेन, त्यस पछाडि इमेल, त्यस पछाडि कम्पनी नेमहरू सब फिल गर्नुपर्ने हुन्छ। र म चाहिँ अहिले नेम राख्छु हाम्रो मोबाइल भनेर, र सब डोमेन पनि म यत्तिकै छोडिदिइराख्छु यही नै। र इमेलको लागि पनि यो चाहिँ तपाईँले पछि तपाईँको वेबसाइटबाट मेलहरू जस्तै मार्केटिङ मेलहरू पठाउनु भयो भने यो इमेल युज हुन्छ। र त्यस पछाडि कम्पनी नेम पनि हाम्रो सेम छ, म यसैलाई कपी गर्छु र यहाँनिर पेस्ट गर्छु। र नेक्स्ट हाम्रो एड्रेस रहेको छ, एड्रेसमा चाहिँ म अहिले त सुनसरी राख्दैछु। र त्यस पछाडि कन्ट्याक्ट नम्बर, अहिले कन्ट्याक्ट नम्बरको लागि म एउटा ऱ्यान्डमली नम्बर राख्छु। र बिजनेस इमेल भनेको चाहिँ यहाँनिर चाहिँ तपाईँको रियल इमेल तपाईँले हाल्नुपर्ने हुन्छ, तपाईँको जस्तै तपाईँले युज गरिराख्नु हुने इमेल, किनभने पछि अर्डर आयो अरू आयो भने सब नोटिफिकेसनहरू चाहिँ तपाईँको यो इमेलमा आउँछ। र म चाहिँ यही इमेल राख्छु अहिले। र यहाँनिर मेन भनेको चाहिँ हाम्रो कम्पनीको डिस्क्रिप्सन रहेको छ। यहाँनिर चाहिँ तपाईँको कम्पनी, प्रोडक्ट, सर्भिसेस सबैको बारेमा डिटेली लेख्नुपर्ने हुन्छ 100 देखि 300 वर्ड्सभित्रमा। र यो चाहिँ अहिलेको लागि म यहाँ च्याट जिपिटीमा जान्छु र म यहाँ चाहिँ च्याट जिपिटीमा गएर write a description between 100 to words, create a site for my this business, हाम्रो link is located in र मैले यति दिएँ। र त्यस पछाडि यसले अब डिस्क्रिप्सन लेख्छ, डिस्क्रिप्सन फर हाम्रो लिङ्क भनेर म यसैलाई कपी गर्छु र यहाँ आएर पेस्ट गर्छु। र तपाईँको लोगो छ भने चाहिँ तपाईँले लोगो पनि अपलोड गर्न सक्नुहुन्छ। अहिले चाहिँ म लोगो छैन, त्यही भएर फेसबुक, इन्स्टाग्राम, ट्विटर केही पनि छैन, म त्यही भएर केही अपलोड गर्दिनँ। र त्यस पछाडि म यहाँ सबै ठिक ओके भइसके पछाडि यहाँनिर युज this template भन्ने बटन छ, यो बटनमा क्लिक गर्छु। र यस पछाडि हामीलाई केही थोरै टाइम लाग्छ र एकछिन वेट गर्नुपर्ने हुन्छ। ओके, ल अब हाम्रो साइट चाहिँ रेडी भइसकेको छ। र यहाँनिर म सरर हेर्छु, अघि हामीले राखेको डिस्क्रिप्सनकै अनुसार यहाँनिर स्टोर इन धरान भनेर हाम्रो मोबाइल सब आएको छ है। अब यहाँनिर एडिट गर्नुपर्ने कुरा चाहिँ के छ भने त हेडरबाट इलेक्ट्रोनिक स्टोर ठिक छ, यहाँनिर लोगो राख्न सक्नुहुन्छ। अहिले लोगो छैन, म त्यही भएर यतिकै छोडिदिन्छु। यहाँ चाहिँ तपाईँले हेडर एडिट गर्नुपर्ने हो भने एडिट हेडरमा गएर यहाँ एडिट गर्न सक्नुहुन्छ, पेज हो भने पेज, फुटर हो भने फुटरमा गएर। र धरान सुनसरी एड्रेस पनि सेम छ, 9 बजेदेखि 8सम्म छ। म चाहिँ यसलाई अब टाइम चेन्ज गर्नु पर्यो भने तपाईँले यसमा एडिट गर्नलाई चाहिँ यहाँनिर जुन एडिट गर्नुपर्ने हो त्यसैलाई क्लिक गरिसके पछाडि यहाँनिर एडिट गर्न सक्नुहुन्छ। यतापट्टि राइट साइडमा आएर जस्तै मैले यो टाइमलाई चेन्ज गर्नु पर्यो भने यही टाइममा क्लिक गर्छु र यहाँ 9 देखि छ, म यसलाई 10 बनाउनु पर्यो भने 10 थिचेर सेभ गरिसके पछाडि यहाँनिर 10 चेन्ज हुन्छ। र फोन नम्बरहरू केही चेन्ज गर्नु पर्यो भने तपाईँले यहीँबाट चेन्ज गर्न सक्नुहुन्छ, जस्तै वाट्सएपको फोन नम्बर, फोन एड्रेसहरू यहीँबाट चेन्ज गर्न पनि सक्नुहुन्छ। र त्यस पछाडि अब हाम्रो हेडरमा एडिट गर्ने केही छैन, म यसलाई सेभ गर्छु। र त्यस पछाडि अब म पेजमा जान्छु र म यहाँ पेजमा गइसके पछाडि अहिले पेजमा यहाँ पनि टाइम 9 देखि लेखेको छ, अघि हामीले 10 बनाएको थियौँ, यसलाई पनि यसरी नै 10, 10 टु 8 यसरी बनाउन सकिन्छ। र तपाईँको वेबसाइटमा चाहिँ सबै डिटेल्सहरू कन्सिस्टेन्ट हुनुपर्छ, सबैतिर एकै एउटै खालको डेटाहरू हुनुपर्छ। यहाँ माथि चाहिँ 9 बजेदेखि लेखेको छ, तर यहाँ चाहिँ फेरि 10 बजेदेखि लेखेको छ भने त्यो चाहिँ अलिक अथेन्टिकेट हुँदैन, त्यही भएर त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। र त्यस पछाडि यसलाई म सेभ गर्छु र ESTD भन्ने छ, 2020 होइन, अहिले 2026 हो, 2026मा इस्टाब्लिस भएको भनेर। यो फोटोहरू इमेजहरूलाई पनि चेन्ज गर्नुपर्ने, यहाँ गएर तपाईँले न्यू इमेज गर्न सक्नुहुन्छ। र त्यस पछाडि अर्को भनेको हाम्रो एबाउट रहेको छ, एबाउटमा कुशल कार्की होइन, म यहाँनिर चेन्ज गर्छु। र त्यस पछाडि वाट्सएपमा चाहिँ अघि हामीले अगाडि जुन नम्बर हालेको थियौँ त्यही नम्बर हुन्छ। जस्तै त्यो अघि तपाईँले फोन नम्बर हाल्ने ठाउँमा डिस्क्रिप्सनमा फोन नम्बर हाल्नुभएको थियो, त्यही नम्बर हुन्छ यहाँ वाट्सएपमा। र जेन्युन प्रोडक्ट्स यसलाई पनि ठिक छ, रिपेयर्स, EMI, exchange offer पनि ओके, म यसलाई पनि यतिकै छोडिदिन्छु। तपाईँले यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ, तपाईँलाई चेन्ज गर्न मन लागेको छ भने। EMI available, यहाँनिर AI rewrite भन्ने छ, यो AI रिराइटबाट पनि तपाईँले आफै यसले अटो जेनेरेट गर्छ। र हाम्रो यहाँ प्रोडक्ट्सहरू आएको छ, अहिले हाम्रो नो प्रोडक्ट्स फाउन्ड भन्ने देखाइरहेको छ किनभने हामीले प्रोडक्ट्सहरू राखेको छैनौँ। र यहाँनिर कार्टहरू पनि देखाइरहेको छ, यो कार्टहरू अटो जेनेरेटेड हुन्छ तपाईँको साइटमा। र यहाँनिर चाहिँ अब सर्भिसेसहरू रहेको छ, जस्तै स्क्रिन रिप्लेसमेन्ट भन्ने रहेको छ। अब यसलाई मलाई एडिट गर्नु पर्यो भने यसमै क्लिक गर्छु, यसलाई यही छोडिदिन्छु, 2-3 घन्टाको ठाउँमा म 1 घन्टा मात्रै राखिदिन्छु टाइम। यहाँनिरको इमेज पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, इमेज अहिले म यतिकै छोडिदिइराख्छु र प्राइस म राख्छु 300 रुपियाँ। र त्यस पछाडि कस्टमर रिभ्युज छ, यहाँनिर रिभ्युजमा गएर अब तपाईँको कस्टमरहरूको यो सब तपाईँले आफै एडिट गर्न सक्नुहुन्छ। र लोकेसन भनेको अहिले हाम्रो लोकेसन, आवर्स, एड्रेस सब ठिक छ। र यहाँनिर चाहिँ लोकेसन छ, लोकेसनमा चाहिँ यहाँनिर हामीले म्याप इम्बेड गरेर राख्न सकिन्छ। अब त्यो एकदमै सजिलो छ। अब जस्तै म अहिले म्याप्स खोल्छु, धरान सर्च गरेँ र अहिले म जतै भए पनि एउटा एड्रेस मात्रै हाल्छु। र यहाँनिर तपाईँले लोकेसनमा हुनुहुन्छ भने लोकेसनै देखाउँछ कि होइन भने यहाँनिर अब जस्तै म्यापमा हेरेर अब जस्तै मलाई यो भन्ने थाहा भने यहाँनिर गएर राइट क्लिक गर्छु र यहाँनिर सेयर this location भन्ने बटन हुन्छ, यहाँनिर क्लिक गरिसके पछाडि तपाईँलाई यस्तो खुल्छ। यहाँनिर चाहिँ दुईवटा हुन्छ, एउटा सेन्ड अब लिङ्क भन्ने र एउटा चाहिँ म्याप इम्बेड भन्ने अप्सन हुन्छ। र म्याप इम्बेडमा गएर यहाँनिर कपी HTML भनेर लेखेको हुन्छ। जस्तै यो कपी HTML भनेर लेखेको ठाउँमा कपी गरिसके पछाडि यसैलाई हाम्रो लिङ्कमा आएर यहाँनिर यसलाई डिलिट गरेर पेस्ट गरिसके पछाडि ओके हाम्रो म्याप चाहिँ इन्टिग्रेट भएको छ। अब यसलाई म यत्तिकै सेभ गर्छु र त्यस पछाडि वाट्सएप, क्विक लिङ्क्स, फोन नम्बरहरू सबै ठिक छ। र यहाँ टाइम अघि हामीले 10 राखेको थियो, अहिले त्यही भएर म 10 राख्छु। फुटरमा गएर 10 सेभ गर्छु, यहाँ पनि 9 ठाउँमा 10, त्यस पछाडि सेभ गर्छु।
र हाम्रो उयसको नाम हाम्रो मोबाइल इलेक्ट्रोनिक्स स्टोर। यहाँ लोगो छ भने लोगो चेन्ज गर्न सक्नुहुन्छ तपाईँले, अहिले लोगो छैन हामीसँग त्यही भएर। र हाम्रो जिमेल, त्यस पछाडि एड्रेस सबै ठिक छ। र यो सबै चेक गरेर ठिक भइसके पछाडि तपाईँले यहाँ माथि गएर सेभ बटन देख्नुहुन्छ, सेभ गर्नुपर्ने हुन्छ। यो भनेको हाम्रो फुटरमा छ, फुटर सेभ भयो, पेज छ, पेज पनि सेभ गरेर हेडर हामीले अगाडि नै सेभ गरिसकेको छ। र त्यस पछाडि म एकचोटि ब्याक जान्छु। अब यहाँनिर चाहिँ अब हाम्रो साइट लाइभ छ भनेर देखाइसकेको छ र यहाँबाट चाहिँ तपाईँले भिजिट गर्न सक्नुहुन्छ, भिजिट वेबसाइट भनेर देखाइरहेको छ। र यहाँनिर गइसके पछाडि अघि हामीले राखेको डोमेन भयो यो सब डोमेन, यहाँनिर हाम्रो साइट लाइभ भइसकेको छ। यहाँनिर हामीले राखेको एड्रेस, टाइम, फोन नम्बर, यहाँनिर गयो भने चाहिँ तपाईँलाई वाट्सएपमा यसरी मेसेज गर्न पनि मिल्छ। त्यस पछाडि हाम्रो यो एड्रेस भयो, हामीले हाम्रो मोबाइल कल अन वाट्सएप, हामीले अघि राखेको नाम, र यहाँ प्रोडक्ट्सहरू भयो र अघि हामीले राखेको सर्भिसेसहरू, कस्टमर रिभ्युज र अघि हामीले राखेको यहाँनिरको म्याप। र यसमा प्रोडक्ट एड गर्नलाई चाहिँ हामीले हाम्रो लिङ्कै ड्यासबोर्डमा आउनुपर्ने हुन्छ। र त्योभन्दा अगाडि चाहिँ थोरै यहाँनिर अरू पेजहरू पनि हुन्छ, जस्तै हाम्रो इ कमर्सको साइटमा चाहिँ प्राइभेसी, टर्म्स, रिफन्ड पेजहरू तिनीहरू पनि राख्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ यो अलरेडी साइट बनाउँदैखेरि यो सिम्पल चाहिने पेजहरू चाहिँ अलरेडी हाम्रो लिङ्कमा आफै बनिन्छ, तर त्यसलाई एडिट भने चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै अब यहाँ प्राइभेसी पोलिसीको छ, यो पेज हाम्रो कस्तो देखिरहेको छ त भन्दाखेरि अहिले हाम्रो यो पेज यस्तो देखिरहेको छ। यो चाहिँ हामीले एडिट गरेकै छैन, त्यही भएर यस्तो देखेको छ। जस्तै यहाँ example.com भनेर आएको छ र यसलाई पनि एडिट गर्नुपर्ने हुन्छ। यसलाई एडिट गर्नलाई चाहिँ तपाईँले ड्यासबोर्डमा गएर यहाँनिर एडिट now भन्ने बटन छ, यहाँनिर क्लिक गरेर एउटा एडिट विथ एआई भन्ने अप्सन पनि छ र यहाँ एडिट म्यानुअली भन्ने अप्सन पनि छ। यहाँनिर एडिट विथ एआई भन्नु भने चाहिँ एआईले एडिट गरिदिन्छ। एन्सरहरू राखेको छ, क्वेसन एन्सर। त्यसरी हाम्रो यहाँ जिमेल पनि अघि हामीले राखेको जिमेल गरेको छ। यहाँ प्राइभेसी टिम भनेर हाम्रो बिजनेसको नामहरू सब एडिट गरिसकेको छ। यहाँ मिस्टेकहरू हुनसक्छ, तपाईँले यहाँ आफै एडिट पनि गर्न सक्नुहुन्छ। नेपालीमा राख्न मन लाग्यो भने यसैलाई तपाईँले यहाँ एआईमा गएर नेपाली भन्नुभयो भने कन्टेन्टहरू नेपालीमा पनि लेखिदिन्छ जस्तो लाग्छ। एकचोटि हेरौँ, तपाईँको नेपालीमा पनि लेखिदिन्छ कन्टेन्टहरू यसरी। जस्तै यसलाई पनि नेपालीमा लेख्न मन लाग्यो भने राइट इन नेपाली भनेर मैले यहाँ थिचेँ भने यसले सायद नेपालीमा पनि लेख्छ। नेपाली थोरै मिस्टेकहरू लेख्न सक्छ, तपाईँले यहाँबाट हेरेर आफै सच्याउन पनि सक्नुहुन्छ। र यसलाई चाहिँ अहिले म नेपाली बनाउन चाहदिनँ, त्यही भएर म सेभ गर्दिनँ, यसलाई क्यान्सल गर्छु। र हर पेजहरू तपाईँले यसरी एडिट गर्न सक्नुहुन्छ हाम्रो लिङ्कमा। र अब चाहिँ हामी यो इ कमर्सको साइटमा प्रोडक्ट कसरी एड गर्ने त भनेर हेर्छौँ। र यसको लागि चाहिँ हामी यो लेफ्ट साइडमा रहेको इ कमर्स भन्ने ट्याबमा जानुपर्ने हुन्छ। र इ कमर्स भन्ने ट्याबमा क्लिक गरिसकेपछि यहाँनिर हामीलाई केही अप्सनहरू आउँछ। अहिले हाम्रो रेभेन्यू 0 छ, अर्डर्स प्रोडक्ट्सहरू पनि 0 छ। र यहाँनिर चाहिँ प्रोडक्ट्स एड गर्नको लागि हामी चाहिँ यो बिचमा रहेको प्रोडक्ट्स इन्भेन्टरी भन्नेमा जानुपर्ने हुन्छ। र प्रोडक्ट एड गर्नुभन्दा अगाडि हामीले एउटा क्युआर कोड अपलोड गर्नुपर्ने हुन्छ, जहाँनिर चाहिँ हाम्रो पेमेन्ट रिसिभ हुन्छ। र त्यसको लागि चाहिँ मसँग एउटा छ, क्युआर कोड अपलोड गरेँ। र क्युआर कोड अपलोड भइसके पछाडि यहाँनिर क्रिएट अ फर्स्ट प्रोडक्ट भनेर यसरी एउटा बटन डिस्प्ले हुन्छ र त्यो बटनमा क्लिक गरिसके पछाडि हामीलाई प्रोडक्टको नेम राख्न दिन्छ। र जस्तै अहिलेको लागि चाहिँ म नेम भन्दा पनि सुरुमा इमेज हेर्छु के के छ मसँग फोटोहरू भनेर। प्रोडक्टको आइफोन 16 रहेछ, 5वटासम्म तपाईँले फोटो एड गर्न सक्नुहुन्छ। अहिले म 3वटा गर्छु। त्यस पछाडि मैले नेम दिन्छु यहाँ आइफोन 16 प्रो भनेर। र प्राइस म राख्छु अहिले 2 लाख। र क्याटेगोरीमा अहिले मोबाइल फोन र स्मार्टफोन। र स्पेसल अफर भनेको चाहिँ यसलाई म अफरमा राख्दिनँ अहिले। तपाईँहरू चाहिँ अफर क्याम्पेन अथवा कुपन कोडहरू राखेर त्यस्तो क्याम्पेनहरू पनि चलाउन सक्नुहुन्छ। र त्यस पछाडि म यहाँ ऱ्याम सेलेक्ट गर्छु 4 जिबी, अर्को स्टोरेज सेलेक्ट गर्छु 256, कलर ग्रे र 256को प्राइस चाहिँ म 160 राख्छु र स्टक 5, यसलाई म आफै छोडिदिन्छु, अटो जेनेरेट हुन्छ। र त्यस पछाडि एउटा मात्रै भेरिएन्ट राख्छु म यसलाई। र अर्को भेरिएन्ट एड गर्नु पऱ्यो भने जस्तै यो 4 जिबीवाला भयो, 6 जिबीवाला एड गर्नु पऱ्यो भने यहीँ एड भेरिएन्टमा गएर अर्को भेरिएन्ट पनि एड गर्न सक्नुहुन्छ। र त्यस पछाडि हामीले एउटा पनि डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ एसइओहरूमा प्रोडक्ट्स लिस्ट हुन सक्ने चान्स धेरै हुन्छ। र त्यसको लागि चाहिँ म यस जेनेरेट विथ एआईमा जान्छु। बस यति मात्रै लेख्छु। तपाईँले राम्रो प्रम्प्ट दिनुभयो भने राम्रो डिस्क्रिप्सनहरू पनि लेख्छ यहाँबाट, र तपाईँले अरूतिरबाट लेखेर आएर पेस्ट पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि म जेनेरेट क्लिक गर्छु र त्यस पछाडि यहाँनिर हाम्रो प्रोडक्टको डिस्क्रिप्सन, क्वान्टिटी सबै ठिक छ। त्यस पछाडि म यहाँबाट क्रिएट प्रोडक्टमा क्लिक गर्छु र यति गरिसके पछाडि अहिले हाम्रो फर्स्ट प्रोडक्ट चाहिँ अब एड भएको छ क्याटेगोरी यसमा। अब अघिले हामीले हाम्रो बनाएको साइटमा यहाँनिर प्रोडक्ट्सहरू छैन। अब म एकचोटि यो पेजलाई रिफ्रेस गर्छु। त्यस पछाडि हामीले अहिले भर्खर एड गरेको आइफोन 16 प्रो आएको छ यहाँ र यहाँ गएर भेरिएन्टहरू हेर्न सकिन्छ। प्राइस छ रहेको छ यो भेरिएन्टको 1,60,000 भनेर र यसको फुल प्रोडक्ट पेज पनि हुन्छ। यहाँनिर चाहिँ यसको प्रोडक्ट पेज इमेजहरू यसरी हेर्न सकिन्छ, डेलिभरीहरू सबै यसरी हुन्छ। र यहाँ चाहिँ पछि कस्टमरहरूले रिभ्युजहरू पनि लेख्न मिल्छ, जस्तै राइटर रिभ्यूमा गएर यहाँ रेटिङहरू दिन मिल्छ र त्यसको लागि अर्डर आइडी चाहिन्छ, किनभने पर्चेस गरेको कस्टमरहरूले मात्रै यो चाहिँ रिभ्यू लेख्न पाओस् भनेर चाहिँ हामीले अर्डर आइडी रिक्वायर गरेको छौँ। र यो भयो अहिले भर्खर हामीले लिस्ट गरेको एउटा प्रोडक्ट। र फटाफट अर्को प्रोडक्ट पनि म एड गरिहाल्छु यहाँ सोको लागि। जस्तै मैले एउटा इयरफोन पनि रहेछ यहाँ, इयरफोन गरेँ, दुईटा प्रोडक्ट भयो। अर्को पनि म एड गर्छु यहाँनिर। अर्को प्रोडक्ट म गर्छु वाच। वाच भयो, यो प्रोडक्टको नेम म राख्छु वाच मात्रै राख्छु। प्रोडक्ट नेमहरू तपाईँले अब प्रोडक्ट अनुसार राख्न सक्नुहुन्छ। अहिले चाहिँ मलाई केही आएन, मैले वाच मात्रै राखेको छु। प्राइस राख्छु 2500, क्याटेगोरीमा राख्छु स्मार्ट वाच। र यसको भेरिएन्टहरू म बनाउँदिनँ अहिले। जस्तै यहाँ तपाईँले भेरिएन्टहरू एड गर्नु पर्यो भने चाहिँ कलर, त्यस पछाडि स्ट्राप मेटेरियल, साइज, प्राइसहरू खाल्टै खाल्टै एड गर्न सक्नुहुन्छ। जस्तै यदि तपाईँले चाहिँ यो स्मार्टफोन ग्याजेटहरूको लागि भयो, इ कमर्सको लागि बनाउँदै हुन्छ र तपाईँहरूले चाहिँ के भनौँ क्लोथिङहरू, कपडाहरू लिस्ट गर्न कपडाहरू पनि एड गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर सुजहरू गर्नुभयो भने तपाईँले भेरिएन्टहरू, साइजहरू, कलर, प्राइस, स्टक सबै एड गर्न सक्नुहुन्छ। यहाँनिर के छ, फर्निचरहरूको पनि त्यसरी नै भेरिएन्टहरू एड गर्न सक्नुहुन्छ। त्यस पछाडि बुक, स्टेसनरी, यहाँ अदरहरू पनि छ, तपाईँले हेरेर आफ्नो इ कमर्सको टाइप अनुसार कस्टमाइज गर्न सक्नुहुन्छ। र यो अहिलेको हाम्रो थियो इलेक्ट्रोनिक्स, यो होइन इलेक्ट्रोनिक्स थिएन, यो हाम्रो थियो स्मार्ट वाच। ओके, त्यस पछाडि म यसको लागि नि थोरै डिस्क्रिप्सन 2500 डलरमा लेखेको छ। यस्तो सानो सानो मिस्टेक हुन्छ यहाँबाट, यो चाहिँ तपाईँहरूले सच्याउनुपर्छ। ओके, ल प्रोडक्ट के छ, अब हाम्रो तिनवटा प्रोडक्ट छ र यसरी नै अझै अरू पनि प्रोडक्ट्सहरू म एड गर्छु। यहीँबाट एड प्रोडक्टमा जान्छु, त्यस पछाडि फेरि इमेज सेलेक्ट गर्छु, स्यामसङ ग्यालेक्सी S26 यो चारवटा इमेज सेलेक्ट गर्छु, प्रोडक्टको नाम हाल्छु Samsung Galaxy S26 Ultra, price 1,50,000, category smartphone, RAM 8 GB, storage 512, colour grey, ग्रेको price 1,40,000, stock हामीसँग छ 15वटा, यो आफै एउटा जेनेरेट हुन्छ। अर्को पनि भेरिएन्ट एड गर्छु, यसको RAM 10 GB, storage 1 TB, colour white, white price म दिन्छु यसको चाहिँ 1,35,000। त्यस पछाडि स्टक हामीसँग छ यो 20वटा, यसरी भेरिएन्ट एड गर्न मिल्न सकिन्छ। स्टक यो मेन स्टक हो, यसलाई पनि 20। डिस्क्रिप्सन हामीले सानो डिस्क्रिप्सन लेख्छौँ यहाँबाट। ओके, डिस्क्रिप्सन पनि भएको छ। र तपाईँले मार्केटिङ क्याम्पेनहरू गर्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट कुपनहरू पनि एड गर्न सक्नुहुन्छ। जस्तै यो चाहिँ मार्केटिङ क्याम्पेनको लागि एकदमै हेल्पफुल हुनसक्छ। अहिले वर्ल्ड कप चलिरहेको छ र वर्ल्ड कपको लागि मैले अहिले राखेँ WC 2026, यसमा percentage 10% discount, create a product. Okay, हाम्रो प्रोडक्ट क्रिएट भएको छ स्यामसङ ग्यालेक्सी S26 ultra. र हाम्रो चाहिँ अहिले कतिवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा प्रोडक्ट्सहरू हामीले एड गरेको छौँ। तपाईँले अझै टन्नै लिस्टहरू गर्न सक्नुहुन्छ तपाईँको भएभरको प्रोडक्ट्सहरू सबै आफ्नो प्लान अनुसार। ओके, अहिले म यति नै प्रोडक्ट्सहरू एड गर्छु र अब हेरौँ हाम्रो डेलिभरी एड्रेसहरू चाहिँ कसरी राख्ने त भनेर। र त्यसको लागि एकदम सिम्पल छ यो पनि। हामी सिर्फ यहाँनिर डेलिभरी जोन्स भनेर लेखेको छ, यसमा जानुपर्ने हुन्छ। र यहाँनिर गइसके पछाडि हामीले यहाँनिर एड your first Zone भनेर आउँछ, मैले यहाँ क्लिक गर्छु। एरियाको नाम चाहिएको छ हामीलाई, झनमा के के एरिया छ, ओके भानुचोक, भानुचोकसम्मको मैले दिएँ 60 रुपियाँ, estimates days 1 day. Okay, 1 day एउटा एड्रेस भयो। त्यस पछाडि विजयपुर हिल अरे। त्यस पछाडि अर्को डेलिभरी जोन मैले एड गर्छु विजयपुर हिल, यसको 100 र एस्टिमेट डे यसलाई पनि 1 डे नै, सेम डे डेलिभरी। र त्यस पछाडि अर्को पनि म यहीँबाट एड गर्छु बेडेटार, यसको चाहिँ 150 सिपिङ चार्ज र यसको चाहिँ 2 डेज। के अर्को गर्छु म धनकुटा, यसको 200 र डेलिभरी टाइम 3 डेज, सेभ। र तपाईँले आफूले पुऱ्याउन सक्ने, आफूले डेलिभर सक्ने जोनहरू यहाँ एड गर्न सक्नुहुन्छ। र अब चेकआउटहरू चाहिँ कसरी हुन्छ त क्लाइन्ट साइडमा, क्लाइन्ट साइडले कसरी प्रोडक्ट युज गर्छ, हेर्छ, त्यो हेर्नेछौँ। अब हामी यसलाई क्लोज गर्छु र यहाँ रिफ्रेस गर्छु म एकचोटि। ओके, हाम्रो यहाँ चावडे प्रोडक्ट्स आएको छ र चावडे प्रोडक्ट्स छ हाम्रो, हामीले कुपन कोड राखेको थियौँ यसमा र त्यो कुपन कोडले कसरी काम गर्छ भनेर म अहिले यसैमा देखाइहाल्छु। जस्तै मलाई अब कस्टमरले आएर यो प्रोडक्ट्स हेऱ्यो, अब जस्तै हाम्रो यहाँ रेन्ज आएको छ 135देखि, यसमा भेरिएन्ट छ। जस्तै यसको फुल प्रोडक्ट्स पेजमै जान्छु म र यहाँबाट यसरी प्रोडक्ट्सको इमेजहरू हेर्न सकिन्छ। जस्तै अब मलाई यहाँबाट अप्सन चुज गर्छु, म 10 जिबीवाला लिन्छु। अघि हामीले 20 राखेको भएर यहाँ 20 देखाएको छ र त्यस पछाडि म यसलाई एड टु कार्ट गर्छु। यहाँनिर रिलेटेड आइटम्स भनेर पनि आउँछ यसरी होइन, you may also like भनेर आफ्नै प्रोडक्ट्सहरू आउँछ अरू अरू एउटै क्याटेगोरीको। क्याटेगोरी मैले फोन हेरिरहेको छु भने फोनकै क्याटेगोरीको अरू अरू यहाँ अप्सनहरू आउँछ मुनिबाट। त्यस पछाडि म प्रोसिड टु चेकआउटमा क्लिक गर्छु र त्यस पछाडि यहाँनिर प्रोसिड टु पेमा जानुभन्दा अगाडि कुपन कोड हाल्यो भने हामीले डिस्काउन्ट पाउँछौँ। त्यो कुपन कोड चाहिँ अघि हामीले आफैले राखेको कुपन कोड हो, तपाईँले त्यसलाई चाहिँ मार्केटिङ क्याम्पेनहरूको लागि युज गर्न सक्नुहुन्छ। जस्तै अघि हामीले राखेको थियौँ WC2026। त्यस पछाडि जस्तै म यहाँ जे पाए त्यही राख्यो भने चाहिँ हुँदैन, मैले यो गरेँ भने इनभ्यालिड भन्छ, WC2026। त्यस पछाडि म एप्लाई गर्छु र त्यस पछाडि हाम्रो अब चाहिँ यसको हामीले 10% डिस्काउन्ट राखेको थियौँ र यसको 10% हाम्रो यहाँ डिस्काउन्ट भएर टोटल प्राइस यति मात्रै आएको छ। र त्यस पछाडि पे गर्नलाई चाहिँ यहाँ प्रोसिड टु पेमा क्लिक गरिसके पछाडि यहाँनिर दुईवटा अप्सन हुन्छ, डेलिभरीको या त पिकअपको। त्यस पछाडि यहाँनिर full name, email, phone number, त्यस पछाडि डेलिभरी एरिया छ यहाँ, यो अघि हामीले राखेकै एरियाहरू यहाँनिर देखाउँछ। यहाँभन्दा बाहेकको एरियाहरू सेलेक्ट गर्न मिल्दैन। जस्तै अब मैले धनकुटा सेलेक्ट गरेँ र अर्को एड्रेस हालेर कन्टिन्यू गरे पछाडि हाम्रो यहाँ क्युआर देखाउँछ र यो क्यास अन डेलिभरी भनेर पनि देखाएको छ। तपाईँलाई चाहिँ यो क्यास अन डेलिभरी अफ गर्न मन लाग्यो भने चाहिँ तपाईँले यहाँनिर गएर यो इ कमर्सको सेक्सनमा गएर यहाँनिर सप सेटिङ भनेर छ, यहाँ क्युआर कोडदेखि ठ्याक्कै मुनि यहाँनिर क्लिक गरिसके पछाडि यहाँनिर तपाईँले देख्नुहुन्छ पेमेन्ट मेथडमा क्यास अन डेलिभरी हाम्रो अन गरेको छ, त्यही भएर देखाएको छ, यसलाई अनै छोडिदिन्छु। र अर्को यहाँ नोटिफिकेसन सिस्टम पनि छ, जस्तै न्यू अर्डर एलर्ट्स भनेको छ। यहाँनिर चाहिँ तपाईँलाई अर्डर आउने बित्तिकै मेलमा मेसेज आउँछ। यो अन गर्नुभयो भने तपाईँलाई ठ्याक्कै मेलमा मेसेज आउँछ। त्यस पछाडि नोटिफिकेसन कस्टमरलाई पनि नोटिफिकेसन, अर्डर गर्ने बित्तिकै कस्टमरलाई पनि नोटिफाई हुन्छ अर्डर कन्फर्म भयो भनेर। जस्तै अहिलेको लागि चाहिँ म अर्डरको र कस्टमरलाई नोटिफाई चाहिँ अन गरिराख्छु। यसलाई अहिले एकछिनमा म यो पनि भन्छु यसले के काम गर्छ भनेर। र यो दुईवटा अन गरे पछाडि म आउँछु यहाँ। जस्तै मैले अब क्यास अन डेलिभरी र अनलाइन क्युआर छ, जस्तै क्युआरमा पे गरिसके पछाडि यहाँनिर हाम्रो त्यो ट्रान्जेक्सन आइडी आउँछ, त्यसलाई हान्नुपर्ने हुन्छ युजरले, जस्तै समथिङ। त्यस पछाडि कन्टिन्यू गरिसके पछाडि हाम्रो कन्फर्मेसन डायलग आउँछ र त्यस पछाडि टोटल प्राइस, प्लेस अर्डर। अब त्यस पछाडि हामी यहाँ जानुपर्छ हाम्रो ड्यासबोर्डमा र ड्यासबोर्डमा गएर म एकचोटि रिफ्रेस गर्छु र त्यस पछाडि अब हाम्रो ड्यासबोर्डमा त्यो अघिको अर्डर हाम्रो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै अर्डर्समा यहाँनिर हाम्रो अर्डर डिटेल्सहरू आएको छ र यति टाइममा भनेर यहाँ टाइम डेटहरू सहित आउँछ, जसले गर्दा चाहिँ तपाईँलाई पेमेन्ट भएको नभएको भेरिफाई गर्न धेरै सजिलो हुन्छ। कस्टमरको डिटेल्स, कस्टमरको फोन, इमेलहरू पनि आउँछ। र त्यस पछाडि यहाँ स्ट्याटस भनेको छ, जस्तै यहाँनिर चाहिँ अब पेन्डिङ, सिफ्ट, डेलिभर र क्यान्सल तपाईँले सबै थोक आफैले गर्न मिल्छ र त्यो आएको अर्डरहरूको लेबल प्रिन्ट पनि गर्न सक्नुहुन्छ यहाँबाट। र प्रिन्ट सेटिङहरूमा आफ्नो लोगोहरू हालेर पनि प्रिन्टहरू गर्न सक्नुहुन्छ, जस्तै यसरी डेलिभरी एड्रेसहरू हालेर। र त्यस पछाडि यहाँ सिपिङहरू पनि यहाँबाट एड गर्न सक्नुहुन्छ, जसले गर्दा यहाँ प्रिन्टमा राम्रो देखिन्छ। र त्यस पछाडि अघि हामीले देखेको थियौँ यहाँ सपको सेटिङमा स्ट्याटस नोटिफिकेसन भनेर, यो चाहिँ यो स्ट्याटस चेन्ज हुँदाखेरि जस्तै हामीले सिफ्ट गऱ्यौँ भने कस्टमरलाई चाहिँ नोटिफाई जान्छ your order has been shift भनेर। अब एकचोटि हामीले मेल चेक गरौँ। यो जिमेल चेक गर्दाखेरि अहिले हाम्रो आएको अर्डर न्यू अर्डर रिसिप्ट भनेर यसरी तपाईँलाई मेल पनि आउँछ। त्यो अन गर्नुभयो भने यहाँको नोटिफिकेसन अन गर्नुभयो भने तपाईँलाई नि मेल आउँछ। अब त्यस पछाडि म अर्को यहाँ हालेको अर्को मेरो जिमेल पनि खोलेर देखाउँछु र त्यस पछाडि कस्टमरलाई पनि यस्तो मेल जान्छ, जस्तै thank you for your order, your order ID भनेर जान्छ। त्यस पछाडि एड्रेस, आइटम के हो भनेर यस्तो खालको मेसेज आफै जान्छ। र यो मेसेज चाहिँ तपाईँले अघि साइट बनाउँदाखेरि हामीले हाम्रो यो लिङ्कको मेलको लागि राखेको थियौँ, त्यही मेलबाट जान्छ। तपाईँले आफ्नै कस्टम इमेल, कस्टम डोमेन छ भने त्यो हाल्न पनि सक्नुहुन्छ। त्यो हाल्नु भने चाहिँ तपाईँको कस्टम डोमेनबाटै जान्छ। चेक गरिसक्यो र सबै राम्ररी काम गरिरहेको छ। अब त्यस पछाडि यहाँ एनालाइटिक्स भन्ने छ, तपाईँले यहाँबाट कुन प्रोडक्टले राम्रो पर्फर्म गरिरहेको छ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँनिर अब जियोग्राफिक डिस्ट्रिब्युसन, यो चाहिँ अब बिजनेस प्लान लिनुभयो भने यिनीहरू सबै अनलक हुन्छ। त्यस पछाडि तपाईँले तिनीहरू पनि हेर्न सक्नुहुन्छ। र त्यस पछाडि तपाईँको फिजिकल सप छ भने तपाईँले यो क्युआर कोडलाई चाहिँ प्रिन्ट गराएर पसलमा राख्नुभयो भने त्यहाँबाट कस्टमरहरूले अर्कोचोटि आउनुभन्दा अगाडि नै अनलाइनबाट अर्डर गर्ने, तपाईँको सामान हेर्न सक्छन्। र यति गर्नुभयो भने चाहिँ अब तपाईँको वेबसाइट चाहिँ, तपाईँको अनलाइन स्टोर अलरेडी लाइभ भइसकेको छ। र त्यस पछाडि अब तपाईँले फेसबुकतिर सेयर गर्न मन लाग्यो, जस्तै मैले इयरफोन यो प्रोडक्टलाई चाहिँ मैले फेसबुकमा सेयर गर्न मन लाग्यो भने यसको लिङ्क कपी गर्छु। त्यस पछाडि म फेसबुकमा जान्छु र यो लिङ्कलाई कपी गर्छु र यति गरिसके पछाडि तपाईँको प्रोडक्ट्सहरू चाहिँ लाइभ हुन्छ। जस्तै तपाईँले यहाँ कोडहरू देखाएर फेसबुकमा पनि यस्तो राम्रो तपाईँको प्रोडक्टको रियल इमेज देख्न सक्नुहुन्छ सेयर गर्दाखेरि। र त्यस पछाडि अब मार्केटिङ इमेल्सहरू कसरी पठाउने भन्ने चाहिँ लास्ट हाम्रो, त्यो चाहिँ नेक्स्ट भिडियोमा है त। अब तपाईँको स्टोर लाइभ भयो, तर याद राख्नुहोस्, वेबसाइट बनाएर मात्रै सेल्सहरू चाहिँ आउँदैन। यो तपाईँको स्टोरको लिङ्कलाई तपाईँले फेसबुकमा, इन्स्टाग्राममा वा वाट्सएपको बिजनेस प्रोफाइल र आफ्नो फिजिकल पसलको साइनबोर्डमा पनि तपाईँले क्युआर कोड प्रिन्ट गरेर धेरैभन्दा धेरै कस्टमरहरूसम्म पुर्याउन सक्नुहुन्छ।